काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन एक स्वतन्त्र उम्मेद्वारको हैसियतले निर्वाचित भएपछि मुलुकको सहरी नेतृत्वमा नयाँ सम्भावनाको झिल्को देखिएको थियो। सिस्टम परिवर्तनको बाचा गर्दै आएका बालेनको प्रवेश राजधानीको प्रशासनमा शुद्धिकरणको प्रतीक मानिएको थियो। तर अहिले उनी आफ्नै ठाउँमा असहाय झैँ देखिन्छन्। घेराबन्दीमा, आलोचनामा र बहिष्कारमा आखिर किन एक्लिँदैछन् बालेन? प्रश्न जस्तो गहिरो छ, उत्तर पनि त्यत्तिकै जटिल छ। तर एक कुरा स्पष्ट छ, बालेन कुनै राजनीतिक पार्टीको प्रतिनिधि होइनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन एक स्वतन्त्र उम्मेद्वारको हैसियतले निर्वाचित भएपछि मुलुकको सहरी नेतृत्वमा नयाँ सम्भावनाको झिल्को देखिएको थियो। सिस्टम परिवर्तनको बाचा गर्दै आएका बालेनको प्रवेश राजधानीको प्रशासनमा शुद्धिकरणको प्रतीक मानिएको थियो। तर अहिले उनी आफ्नै ठाउँमा असहाय झैँ देखिन्छन्। घेराबन्दीमा, आलोचनामा र बहिष्कारमा आखिर किन एक्लिँदैछन् बालेन? प्रश्न जस्तो गहिरो छ, उत्तर पनि त्यत्तिकै जटिल छ। तर एक कुरा स्पष्ट छ, बालेन कुनै राजनीतिक पार्टीको प्रतिनिधि होइनन्। त्यसैले उनी त्यसअनुसार नै हिँडे। उनको सादा भेष, स्पष्ट बोली र निर्णायक शैलीले जनताको अपार आशा उनमा केन्द्रित भयो। तर त्यो आशाको शिखर चढेका बालेन आज सत्ता संरचनाको गहिरो दबावबीच एक्लिँदै गएका छन्। बालेनको सङ्घीय सरकारप्रति असहजता पहिलोपटक सत्तामा आयो, जब उनले बागमती प्रदेश सरकारले हेटौडामा आयोजना गरेको कार्यक्रममा सहभागी हुन अस्वीकार गरे। उनले भने, म काठमाडौँका जनताले पठाएको मेयर हुँ। उनले केन्द्र र स्थानीय तहबीचको फरक दृष्टिकोणको सुरुवात गरे। त्यही दिनदेखि सुरु भयो एक स्वतन्त्र आवाज र संस्थागत संरचनाबीचको वैचारिक सङ्घर्ष। पछिल्ला वर्षमा उनले सधैँ आफूलाई दलको औपचारिक संरचनाभन्दा माथि राखे। राजधानीका कार्यक्रमहरूमा नेताहरूको तस्बिर हटाउने निर्णय, सङ्घीय र प्रदेश सरकारको बैठकमा अनुपस्थित रहने परिपाटी अनि निजी कम्पनीको स्वार्थमा नाममा सरकारी पहल बहिष्कार गर्नु, यी सबैले उनलाई असहज पात्र बनाउँदै लगे। उनका शब्दहरू प्रष्ट थिए, म कुनै कम्पनीको एजेन्ट होइन। बालेनको बलियो आधारमध्ये एक नगर प्रहरी पनि अब उनको पकडबाट फुस्किएको छ। प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरेपछि बालेन पूर्ण रूपमा प्रशासनिक रूपमा एक्लो अवस्थामा पुगेका छन्। पाण्डे बालेनका विश्वासपात्र थिए। बालेनको निर्देशनमा काम गर्ने उनीमाथि कारवाही भएपछि सत्ता संरचनाभित्रको गहिरो दरार झनै सत्तामा आयो। गत चैत 21मा बालेनकै निर्देशनमा गुरागाईलाई कार्यालय आउनबाट रोक्ने प्रयास भएको थियो। त्यो प्रयास असफल भएपछि जनप्रतिनिधि र कर्मचारीहरू मिलेर गुरागाईलाई पुनर्स्थापित गरे। त्यही दिनदेखि बालेनको प्रशासनसँग पानी बराबरको अवस्था सुरु भयो। महानगर सञ्चालनका तीन महत्त्वपूर्ण स्तम्भ मेयर बालेन, उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई बीच चरम अविश्वास र समन्वयविहीनता उत्पन्न भएको छ। निकटतम स्रोतका अनुसार गुरागाई प्रमुख प्रशासनिक अधिकृत रहेसम्म बालेन बैठक नबोलाउने रणनीतिमा पुगेका छन्। बालेनको शैलीमाथि पछिल्लो समय वडा अध्यक्षहरूको आक्रोश झन बढ्दै गएको छ। काङ्ग्रेस र एमालेका अधिकांश वडा अध्यक्षहरू बालेनको मोनोक्रेटिक शैली, पारदर्शी विहीनता र फेसबुक पपुलिजम विरुद्ध लड्दै आएका छन्। दोस्रोतर्फ कर्मचारीहरू पनि असन्तुष्ट छन्। गुरागाईलाई भ्रष्टाचारको आरोप लगाउँदै हटाउन खोजेको विषयमा बिना आधारको आरोप भन्दै कर्मचारीहरूले जनप्रतिनिधिको पक्ष लिए। परिणामस्वरूप मेयर बालेन कार्यपालिका बैठक समेत बोलाउन नसक्ने अवस्थामा पुगेका छन्। बालेनले काठमाडौँ टावर प्रकरणमा देखाएको कठोरता, स्याटो मिलाएर गरेको ठगी भन्ने घोषणा र संरचना भत्काउने सङ्केतले राजनीतिक र प्रशासनिक तहमा थप हलचल ल्यायो। सांसद, कर्मचारी युनियन, वडा अध्यक्षहरूको प्रतिरोध झन चर्कियो। तर बालेन अडिग रहे। भ्रष्टाचार विरुद्ध कुनै सम्झौता नगर्ने उनको अठोट स्पष्ट थियो। सङ्घीय सरकारद्वारा आयोजित गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा बालेन अनुपस्थित रहे। त्यसपछि प्रधानमन्त्री ओलीले अप्रत्यक्ष रूपमा सत्ता तहमा बालेनप्रतिको असन्तुष्टि झन स्पष्ट बनायो। सबै विषयलाई हेर्दा बालेन सेलाएका होइनन्, घेरिएका छन्। बालेन आज एक्लै जस्ता देखिन्छन्, तर उनी सेलाएका छैनन्, घेराबन्दीमा परेका छन्। तर त्यो घेराबन्दी नै उनको अडानको प्रमाण हो। उनले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, अनाधिकृत संरचना हटाउने, प्रशासनिक पारदर्शिता, नगर प्रहरीको सक्रियता सबै राजधानीको मुटुमा लागेका घाउहरू हुन्। बालेनको शैली कहिलेकाहीँ कठोर पनि लाग्न सक्छ, तर उनका मुद्दा मूल विषयमा छन्। सायद उनीसँग पार्टीको शक्ति छैन, तर उनीसँग जनताले दिएको भरोसा अझै बाँकी छ। इतिहास साक्षी छ, अडान लिनेहरू सुरुमा एक्लिन्छन्, तर अन्तत बाटो पनि आफै खुल्छन्।
कसले काटेन नि सर? त्यो स्ट्यान्डले
ए नढकाउनु ए साथी हो,
गाउँ।
घाउ हुन्छ।
तपाईँको हातमा लागिरहेको छ। हात पुस्नु, हात पुस्नु। तपाईँ यता साइडमा आएर गर्नु त। अब यता आउनु त। टक्टेको सर्ट, टक्टेको सर्टमै लाग्यो।
ए पछाडि जा।
कार्यालय कब्जा गरेको, कार्यालय जबरजस्ती कब्जा गरेको हो, जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो। यसरी पाइन्छ? सबै पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन? आफ्नो कार्यालयमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्, काम छोडेर यहाँ यस्तो गर्नु पाइन्छ तपाईँहरूले?
4 महिना कुरिसक्यो सर, हामी 4 महिना भइसक्यो सर। हाम्रो समस्या कसले बुझेछ सर?
तपाईँहरू जानुहोस्। ओए प्रहरी अगाडि बढ, प्रहरीहरू
हामी भोक लागेको बेला तपाईँहरूले के गरिरहेको छ सोध्नु आएको छ?
अगाडि बढ, अगाडि बढ भने उहाँ तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी केही गर्दैनौँ, तपाईँ जानुहोस्। हामी सुरक्षा, तपाईँ यो सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
म पनि कर्मचारी हो, तपाईँको भन्दा बढी अधिकार छ।
ए अगाडि बढ, ए मिडियाको साथीहरू बाहिर गरिदिनुहोस्, आउनुहोस् अगाडि, यहाँ बाटो खुला गर्ने, तपाईँ आउनुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्नु जानुहोस्।
कर्मचारीलाई तपाईँले लाउने होइन काम, कर्मचारीले काम गर्ने आफ्नो छन्।
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्। हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, जानुहोस् कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छु, कामै गर्नलाई आयो तपाईँहरू जस्तो। तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै। अब हामी
ए अगाडि बढ अलिकति, मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
बाटो छोडिदिनु न।
राजु मिडिया साथीहरू, मिडियाका साथीहरू प्लिज गरिदिनुहोस् पछाडि, सास फेर्न गाह्रो भइसकेको छ। ए प्रहरी अगाडि बढ यहाँ, मिडियाको साथीहरू प्लिज बाटो छोडिदिनु होला, अनुरोध गर्छु। ए तपाईँ तलबाट प्रहरी आउनु, ए अगाडि बढ। यहाँ सबै बाटो।